विशेष गरी हामी समृद्ध नेपालको निर्माणका लागि उद्यमशीलताको विस्तार हुनुपर्छ भन्ने अभियानका साथ 2045 सालमा हामीले पहिलो पटक राजधानी बाहिर हामीले प्रदर्शनीको सुरुवात गऱ्यौँ। त्यो प्रदर्शनीलाई आज हामीले प्रत्येक वर्ष गर्दै गर्दै आज हामी 16औँ मैले विश्वास राखेको छु। यसै सन्दर्भमा यो प्रदर्शनीद्वारा आयोजित एउटा प्रेस विज्ञप्ति छ। प्रेस विज्ञप्ति पनि सबै पत्रकार साथीहरूलाई हामीले उपलब्ध गराइसकेका छौँ। यसलाई म वाचन गर्न चाहन्छु र केही त्यसपछि थोरै म ब्रिफिङ गर्नेछु र अन्त्यमा यहाँले हामीलाई क्वेसन गर्नुहुनेछ र हामीले केही यहाँका जिज्ञासाहरू हामीले सम्बोधन गर्नेछौँ र अन्त्यमा यसरी कार्यक्रमलाई हामी समापन गर्नेछौँ। म प्रेस विज्ञप्तिलाई वाचन गर्न चाहन्छु। सर्वप्रथम हाम्रो निमन्त्रणा स्वीकार गरी पत्रकार सम्मेलनमा सहभागी भइदिनु भएकोमा सबै पत्रकार मित्रहरूलाई धन्यवाद। पत्रकारज्यूहरू, अहिले स्टल निर्माणको सबै काम अन्तिम तयारीमा पुगेको छ। भोलि जनचेतना र्याली गरिनेछ भने हाम्रो 16औँ आयोजना भएकोले 3 गते दिउँसो 2:16 माननीय अर्थमन्त्रीज्यूबाट यसको उद्घाटन कार्यक्रम राखिएको छ। हामीले नेपाल पत्रकार महासङ्घ रूपन्देहीको समन्वयमा फोटो प्रदर्शनी गर्ने सहकार्य गरेका छौँ। फ्लोरिकल्चर एसोसिएसनको सहकार्यमा सजावटलाई व्यवस्थापन गरिएको छ। यसबाट हामीले संस्थागत सहकार्यलाई पनि निरन्तरता राखेको जानकारी गराउँदछौँ। फोटो प्रदर्शनीबाट यहाँहरूले नमुना तरिकाले व्यवस्थापन गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। 16औँ राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को नारा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार रहेको छ। सङ्घले 2045 सालमा नेपालमै पहिलो पटक र 2053 सालदेखि निरन्तर औद्योगिक प्रदर्शनी आयोजना गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु। बुटवल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा औद्योगिक उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूका छुट्टा छुट्टै 10वटा प्याभिलियनहरू निर्माण हुनेछन्। भर्खर निर्माण सम्पन्न भएको आधुनिक अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आधुनिक स्तरकै स्टल हुनेछन्। यसको सजावटदेखि व्यवस्थापन तथा हालसम्म आयोजना भएका प्रदर्शनीभन्दा धेरै भिन्न हुनेछन्। मुक्तिनाथदेखि बुटवलसम्मको झल्को दिने गरी धार्मिक एवं पर्यटकीय केन्द्रहरूको प्रदर्शनमा जोड दिएका छौँ। सोही अनुसारको हामीले मुक्तिनाथ र लुम्बिनीको पेरिफेरीलाई जोडेर हामीले गेट पनि त्यही हिसाबको निर्माण गर्दैछौँ। स्वदेशी उद्योगका उत्पादन मात्रै प्रदर्शन र तिनको बजारीकरण गर्दै उपभोक्तामा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भन्ने भावनाको विकास गराउने यो प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। हामीले आयोजना गर्ने हरेक प्रदर्शनीहरू सधैँ नमुना अर्थात् भिन्न खालको हुने गरेको छ। यसपटकको प्रदर्शनीमा नेपाल उद्योग परिसंघले सञ्चालन गरिरहेको मेकिङ नेपाल स्वदेशी अभियानलाई थप प्राथमिकताका साथ अगाडि बढाउँदैछौँ। प्रदर्शनीको मुख्य उद्देश्य नै स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने भएकोले प्रदर्शनीमा स्वदेशी उत्पादन मात्रै समावेश हुने छन्। प्रदर्शनीका मुख्य उद्देश्यहरू स्वदेशी उत्पादनहरूको प्रवर्धन र बजारीकरण, प्राविधिक र व्यावसायिक अनुभवको आदान प्रदान, नेपाली उद्योगको लागि अवसरको खोजी, उत्पादक, उपभोक्ता, विज्ञ र सरकारी निकायबीच अन्तर्संवाद, आन्तरिक तथा बाह्य औद्योगिक वातावरणको जानकारी, निर्यातमूलक उद्योगको पहिचान र प्रोत्साहन, युवा तथा महिला उद्यमीहरूलाई प्रोत्साहन, पर्यटन क्षेत्रका व्यवस्था बारेमा सरोकारवालाबीच छलफल, औद्योगिक जनशक्ति निर्माण, कृषिमा प्रविधि र आधुनिकीकरण। देशको आर्थिक विकास र विकास जरुरी छ। यसका लागि स्वदेशी उत्पादनको प्रयोगलाई सबैले प्राथमिकता दिन आवश्यक छ। हामीले आयोजना गर्ने प्रदर्शनीले स्वदेशी उत्पादनलाई उपभोक्तासँग सो सम्पर्क स्थापना गराउँदै नयाँ उद्योग स्थापनाका लागि प्रोत्साहन र औद्योगिक सम्भावनाको खोजीमा टेवा पुग्ने विश्वास हामीले गरेका। प्रदर्शनीसँगै नयाँ प्रविधिको खोजी, कृषिको प्रविधिकरण, पर्यटन प्रवर्धन, युवा उद्यमीलाई प्रोत्साहन, स्टार्टअप, रोजगारी सिर्जना, कला र संस्कृतिको जगेर्ना, गोष्ठी तथा अन्तर्क्रिया गरिनेछन्। प्रदर्शनीमा औद्योगिक बेकरी, कन्फेक्सनरी, छाला जुत्ता, खाद्यान्न, सूचना प्रविधि लगायतका करिब 350 स्टलहरू रहनेछन्। प्रदर्शनीको करिब 8 लाख दर्शकको अवलोकन गर्ने र रु 20 करोडको कारोबार बराबरको कारोबार हुने अनुमान गरिएको छ।
नेपालका ख्यातिप्राप्त आधुनिक गायक गायिका, हास्य कलाकार, स्थानीय कलाकारको प्रस्तुति, साङ्गीतिक कार्यक्रम, विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता, कलेज स्तरीय अन्तर कलेज वक्तृत्व कला प्रतियोगिता, लोक भजन प्रतियोगिता, प्रदर्शनी idol, hip hop, mummy dance, लोक भजन लगायतका प्रतियोगिताहरू समेत समाप्त गरिनेछन्। प्रदर्शनी सम्पन्न गर्नका लागि रूपन्देही उद्योग सङ्घ अध्यक्षको संयोजकत्वमा 65 सदस्यीय मूल समिति, 51 सदस्यीय विशेष सल्लाहकार समिति र 251 सदस्यीय सल्लाहकार समिति, निमन्त्रणा अध्यक्षको संयोजकत्वमा विशेष मूल्याङ्कन समिति गरी 30वटा विभिन्न उपसमितिहरू गठन गरिएको छ।